नन्दासँग नै झगडा गरेको हो र?
हजुर हजुर, नन्द ससुरा सासू सबैले मलाई कुटेर यसो यसो गरेको। श्रीमानले पनि देखेको, उसको मम्मीले पनि देखेको, मम्मी अनि मेरो ससुरा अनि नन्द भएर मलाई कुटेको। अनि त्यत्तिकै दिन रात म उयो भएर म बस्नु सक्छु त?
नन्दले नै कुटेको तपाईँलाई?
अँ कुटेको।
अनि दुईजना हानाहान पर्दै हुनुहुन्थ्यो रे त?
हजुर,
दुईजना हानाहान पर्दै हुनुहुन्थ्यो रे त नन्दा र तपाईँ?
ससुराले पनि कुटेकै हो। ससुराको आशले बसेको थिएँ म, अनि ससुराले पनि त्यसो गरेपछि त कुन चाहिँ बस्छ? म त मेरो नानी छोड्नु त कसलाई मन थियो र मैले बाध्यताले मेरो नानी, म यसो मेरो नानीको भविष्य गर्छु यताउता। मेरो छोरा पनि दिन दिन अब ठुल्ठुलो क्लासमा पढ्ने भइसक्यो, मेरो नानी पनि। अनि त्यही भएर मेरो छोराछोरीको भविष्य हेर्नु पर्यो, कमाउनु जा भन्दा पनि नजाने। अनि मलाई अर्कै उयो गरेर म उयो गर्नु सक्छु त? अनि मलाई जहिले नराम्रो दिनरात मलाई टर्चर दिन्छ, म त्यसरी बस्नु सक्छु त? मेरो छोराछोरी पनि दिनरात ठुलो भयो नि। मेरो छोरा एउटा छोरी त हिँड्नु सकिनँ भने एउटा छोरा त छ, मेरो छोरा 5मा पढ्दैछ, अनि दिनरात ठुलो भइसक्यो। अनि त्यहाँदेखिको राम्रो अब राम्रो पढ्दै गएपछि उसलाई पनि एउटा केही भविष्य उयो गर्नु पर्यो, मेरो छोराछोरीको भविष्य हेर्नु पर्यो।
अनि तपाईँको बच्चा चाहिँ किन छोडेर गएको त नि? बच्चा त घरमै छ त नि।
अनि बच्चा त बाध्यताले छोड्नु पर्दैन, मेरो उसलाई कमाउनु जा भन्दा पनि नजाने, यताउता गर भन्दा नजाने, अनि घरको जहिले टर्चर सुनेर मात्रै बस्नु म। अनि
अब तपाईँ अनि कहाँ हुनुहुन्छ अहिले चाहिँ?
म काठमाडौँमा छु।
सङ्खुवासभादेखि काठमाडौँ कसरी पुग्नुभयो त?
हजुर, अब बाध्यताले पिराएपछि त जसरी भए पनि पुगिहालिन्छ नि, नहिँड्ने मान्छे पनि पुगिहालिन्छ नि।
सङ्खुवासभा न तपाईँको श्रीमानले के अरे नाम, तपाईँको श्रीमानको नाम
मेघराज गुरुङ।
मेघराजले के भनेको थियो भने मैले चाहिँ यिनीहरू लापा परेको देखिनँ, तर नन्द र भाउजू चाहिँ हानाहान गरेछ भन्ने कुरो सुने।
हजुर हजुर, उसको कुरा त जहिले पनि भइहाल्छ नि, झुट हो। उसको कुरा त जहिले उयो हुने भए त उनीहरूको पहिले पनि हो, उनीहरूको घरको सन्तानै मिलेर मलाई पिटेको। अनि म काम गर्नु जान्छु भन्दा पनि यसो यसो गर्ने, ए नानीले मेरो सानो छोरीले टर्चर दिने के, मेरो त सानो छोरी, म काम गर्नु जान्छु भने मेरो सानो त्यो काखको नानीले टर्चर दिने, कुट्ने यताउता, ए जुरन्डीको छोरी, ए रगडीको छोरी, तँ यस्तो फल्नाको नानी, तेरो छोरी लिएर गइहाल, कता जान्छ गइहाल। मलाई दिनरात त्यसरी टर्चर दिने हो मलाई यसरी।
अनि
अनि नानीहरूको भविष्य सोच्नु पर्यो, मेरो छोरी त्यस्तो भइहाल्यो। अनि मेरो ठुलो छोराको त भविष्य सोच्नु पर्यो नि त, के गर्ने हो कसो गर्ने हो। मेरो छोरा दिनरात अब ठुलो भइसक्यो, आज भन्दै भोलि भन्दै ठुलो भइसक्यो।
अब तपाईँको छोरा ठुलो भयो अनि छोराहरूलाई नै छोडेर जानुभयो त अब के भन्नु तपाईँलाई?
अनि नानीहरूको भविष्य सोच्नु पर्दैन, त्यतिकै कमाउनु जानु पर्यो, त्यतिकै उयो हुन्छ र सर? त्यतिकै त घरमै बसेर कसले देला? बुढाले कमाउँछ भन्दा ऊ जाने नआउने, कामै नगर्ने। आफूले सोच्नु पर्यो नि त, के कसरी ना छोराछोरीको भविष्य उयो गर्ने हो, कसो गर्नुपर्ने हो, कसरी उयो गर्ने हो भनेर। दिनरात उनीहरूको घरको सन्तानको, उनीहरूको घरको सन्तानहरूको सबैजना घर प्रत्येकको कुटाइ खाएर बसेको छु म, त्यत्रो गरेर बसेको छु। सोच्नु को कस्तो कुटाइ खाएर बसेको त यत्रो वर्षसम्म तिम्रो बुढी भनेर सोच्नु, अनि त्यहाँदेखिको भइहाल्छ नि। बच्चाहरू अनि जसले कुटेको उसले स्याहार्छ। त्यत्तिकै अनि मैले त्यत्रो राम्रो गर्दा मैले मेरो छोरी एक दिन छोडेको थिएन। म काम गर्नु जाँदा पनि मेरो छोरी लिएर जान्थेँ, मैले दिए खान्छु, बजारतिर हिँड्दा पनि मेरो छोरी लिएर जान्थेँ भने उनीहरू के कारणले देखिन सक्छ? गरी खाने पनि दिँदैन, यताउता गरी खाने पनि दिँदैन। बुढाको उयो दिमाग हुनु पर्यो नि खासमा त, दिमाग हुनु पर्यो।
तपाईँ
बुढाले के गर्ने हो, बुढी तँ यसो गर उसो गर भन्ने, काम गर्नु जाँदा पनि टर्चर दिनु मलाई।
होइन, त्यसो त गरेन होला हौ।
गर्दैन, गाउँको मान्छे सोद्धा हुन्छ, कसो गर्छ के गर्छ भन्दा हुन्छ, सोद्धा हुन्छ, गाउँको मान्छे पुरै थाहा छ।
म मेघराजसँग कुराकानी गराइदिउँ त, तपाईँले मिलेर कुट्यो भनेर, मिलेर कुट्यो चाहिँ भनेको छैन है मलाई भिडियोमा।
हजुर
मेघराजले चाहिँ के अरे
होइन, अरू बेला पनि कुट्थ्यो उनीहरूले।
अरू बेला हो त, त्यतिखेर त कहाँ कुट्यो तपाईँले? अघि त्यतिखेर कुट्यो भन्नुभएको छ तपाईँले।
अनि त्यतिखेर के यसो भन्नुपर्ने नि त उसको बहिनीलाई, के गरिस् भाउजूलाई, कसरी झगडा भयो के भयो भन्दै उल्टै चुप लागेर बुढीलाई टर्चर दिनुपर्ने कि बहिनीपट्टि लाग्नुपर्ने?
अब को अहिले चाहिँ
अरू बेला पनि दिन रात मलाई टर्चर दिएर सहनु सक्ने हो। म त अर्को छोरी हो नि, उसको छोरी पनि उसको बहिनी पनि अर्कोसित गएर आएर बसेको क्या, पढ्दैछ उसको बहिनी, नानी छोडेर पढ्दैछ।
नम्बर कसको हो त?
त्यो नम्बर मेरै हो, साथीले दिएको, साथीले दिएको।
ल अब हो मैले अघि भन्दैछु नि तपाईँको नाममा छैन यो त, म नाम पनि सर्च गर्छु नि त म यता दीक्षा गौतम भनेर यो नाम आइरहेछ कि त्यो भएर भनेको।
हजुर।
अनि तपाईँको नम्बर
अनि मलाई यसरी यसरी टर्चर दिन्छ, मेरो छोराछोरीको भविष्यको लागि म कमाउनु नपाउँछ भन्नु त?
यता सुन्नु न, लु ठिकै छ कि तपाईँले अनि तपाईँको मोबाइल चाहिँ स्विच अफ गरेर सम्पर्कविहीन भएर किन बसेको?
हजुर हजुर। होइन, मेरो फोनै अब यस्तो छ, चल्नै चल्दैन, आएर हेर्दा नि हुन्छ, फोन गर्दा उयो नै हुँदैन, आएर हेर्दा हुन्छ मेरो फोन।
मैले भिडियो लगाएको भिडियो चाहिँ हेर्नुभयो?
हजुर, साथीहरूदेखिको हेरेको मैले, मेरोमा त के छ, म फेसबुकै खोल्दिनँ, केही खोल्दिनँ अहिलेसम्म।
मैले लगाएको अनि त्यहाँ अनि बच्चाले अनि मम्मी आउनु भनिरहेछ तपाईँलाई, तपाईँको श्रीमानले त्यस्तो भनेको छैन, कहाँ छ आउनु भनेको छ, तपाईँले नराम्रो भनेको छ तपाईँको श्रीमानले त्यहाँ भिडियोमा।
हजुर, के कमाउनु दिनु पर्यो कि उयो डिभोर्स दिनु पर्यो? अब सिधै हो, त्यही हो।
डिभोर्स चाहिँ तपाईँले के को लागि दिनुपर्ने हो बहिनी? तपाईँले के को लागि दिनु? तपाईँलाई डिभोर्स चाहियो
के को लागि नि दिन रात अर्काको छोरीलाई टर्चर दिनु त भएन नि।
कि डिभोर्स दिएपछि त अर्को यता सुन्नु,
अर्काको छोरीले त्यत्तिकै उयो टर्चर दिएर त बस्दिँदैन नि। तपाईँले त लु आज राम्रो भनौँ, आज राम्रो भनौँ, मेरो घरमा बसिरहनुहुन्छ तपाईँ भन्नु त?
डिभोर्स दिनुको लागि त कि त अर्कोसँग पहिला गएको हुनु पर्यो अनि पो डिभोर्स माग्छ त छोरी मान्छेले त।
के कमाउनु दिनु पर्यो नि त, के कमाउनु दिनु पर्यो? म त्यही लागि म पहिला पनि गएको छुइनँ, मेरो छोराछोरीको भविष्य हेर्नुको लागि म कमाउनु आएको
बहिनी अर्काको लय लयमा नबिग्रिनु, म त त्यही भन्छु, अर्काको लय लयमा बिग्रिने थुप्रै छ।
होइन। अर्को लै होइन, मेरो जिन्दगीमा उयो गरेको मैले। जेठाजुले कसो भन्नु भने मेरो जेठाजुले पनि जाऊ गरी कमाउनु यताउता हो, त्यो घरमा बसेर तिम्रो ज्यान तलमाथि मात्रै हुन्छ भने त मेरो जेठाजुले त त्यसो भनेको छ।
जिन्दगी बर्बाद नबनाउनु। अब त्यो के अरे, अब अहिले कति वर्ष पुग्नुभयो तपाईँ?
सानो बालखामा बिहे गर्ने बेलामा गर, अहिले अर्काको छोरी ल्याएर त्यसो गर्ने हो?
तपाईँ त लभ गरेर बिहे गरेको त नि अहिले चाहिँ के भयो?
कति वर्ष रहेछ? एक वर्ष भन्दै थियो त, एक महिना नभई अर्को छोरी भगाएर ल्याएको।
त्यही गाउँ छेउछेउ 20 मिनट 15 मिनट पढ्नेमा चाहिँ लभ गरेर बिहे गर्नुभयो, अहिले चाहिँ अब दुईवटा बच्चा जन्मेपछि अब त्यसो डिभोर्सको कुरा गर्नुहुन्छ त बहिनी?
के दिनुपर्छ नि त अनि, के कमाउनु दिनुपर्छ कि घरमा यताउता के गर्नु, सबलाई बुढाको अलिकति हात हुनुपर्छ नि त अलिकति। अनि मलाई कमाउनु नदिनु, ऊ विदेशै जानु हुँदैन। मेरो छोराछोरीको भविष्य सोचेर पो म कमाउन आएको हो। त्यत्तिकै दिन रात दतर सहेर त बस्नु कहाँ सक्छ अर्काको छोरी पनि। 7-7 वर्षसम्म म कसरी बसेको, अरू जस्तै भए त छोडेर हिँड्थ्यो होला नि।
तपाईँको नन्द
मेरो नानी चाहिँ जाँदा पनि मेरो नानी बजारतिर जाँदा पनि मेरो छोरी बोकेर हिँड्थेँ, तर तिनीहरूले टर्चर दिन रात टर्चर दिन्थ्यो क्या मलाई।
त्यहाँ त्यहाँ त्यो भिडियोमा तपाईँको श्रीमानले नन्दाले पनि खाएर आउने अनि भाउजू खाएर आएर दुईजना जुत्ने, जुती निस्किने, लापा परि निस्किने, एकजना खाएर अर्को चाहिँ चुप्प लाग्नुपर्ने भनेको के हो? नन्द भाउजूले नै जाँड रक्सी खानुहुन्थ्यो के हो?
हजुर हजुर, अलिअलि त खाइहालिन्छ नि, जहिले त्यसरी टर्चर दिने हो।
अनि नन्द भाउजूले जाँड रक्सी खाने अनि तपाईँहरू जुती निस्किने, लापा पर्ने, हानान खेल्ने, अनि तपाईँको श्रीमानले चाहिँ
होइन, नन्द भाउजू त लु परियो परियो, ससुराले चाहिँ के कारणले कुट्नु पर्ने थियो? उसको छोरीलाई कुट्नु पर्ने हो कि अर्काको छोरीलाई कुट्नु पर्ने हो भन्नु त?
अनि तपाईँको श्रीमानको के को दोष छ भन् त त्यस भिडियोमा?
त्यो दोष छ नि, ऊ फुटबल खेल्नु जानुपर्ने हो कि कमाउनु जानुपर्ने हो कि छोराछोरीले के लगाउनु पर्ने हो, कसो गर्नुपर्ने हो, मेरो छोरी यस्तो छ उस्तो छ भनेर सोच्नु पर्ने हो कि उल्टै उसको बाउआमा कुरा सुनेर नन्द कुरा सुनेर एकदम बुढीलाई एकदम टक्कर दिने हो त्यसरी। उसले भए त पहिले छोडेको थियो क्या। मेरो जेठाजुले भन्थ्यो नि जाउ बुहारी पहिला हिँड्छु भन्थ्यो मलाई मेरो जेठाजुले त, मेरो आफ्नै घरभित्रको जेठाजुले।
कहाँ
त्यत्रो साह्रो त्यो घरको बेहोरा सुनेर मेरो जेठाजुले जाउ बुहारी पहिल्यै जाऊ भन्थ्यो। तर मैले मेरो छोरीको मुख हेरेर बसेको, तर त्यो घरको कसैको मुख हेरेर बसेको थिएन। म 7-7 वर्षसम्म मेरो छोरी कसरी पाल्यो होला, कसरी खुवायो होला भनेर मलाई मात्रै थाहा छ सर।
तपाईँको छोरी त अनि यता सुन्नु न, तपाईँको
कस्तो हुन्छ भनेर तपाईँलाई आफू थाहा होला।
त्यस्तो अपाङ्ग छोरी अनि छोडेर तपाईँ कसरी जानुभयो? तपाईँ निष्ठुरी होइन र त्यसरी छोडेर जानुहुन्थ्यो?
बाध्यता पर्छ नि, आफू मुटु डह्रो राखेर हिँडेको थिएँ मैले।
ए त्यसो भने के त्यति टर्चर दिएको भए के त्यहाँको गाउँ अध्यक्ष थियो होला, न्यायपालिका थियो होला, पुलिस प्रशासन थियो होला, कानुन थियो होला। तपाईँ कानुनमा चाहिँ
होइन, पहिले मेरो माइतीहरूले पनि पहिले कति खेप मलाई टर्चर दिएको थियो त्यो घरकोहरूले, तर यसो गर्दिनँ भनेर कागज पनि बनाएको थियो। पहिले बनाएको थिएन होइन, बनाएको थियो, तर यिनीहरूले दिन रात मलाई टर्चर गर्यो। त्यही भएर मैले उनीहरूले मलाई निस्केर जा भनेपछि त उनीहरूले मेरो छोरी कसरी नहेर्ने रहेछ? मैले जसरी पालेको छु नि मेरो छोरी, तिनीहरूले त्यसरी नै हेर्नुपर्छ।
अब तपाईँ अब खैको नि त कानुनमा पनि त्यति जानु भएन, नत्र हामीलाई कल गरे पनि कल गर्नुभएको पनि सम्झाइदिन्थे।
अनि उसले चाहिँ के कारण निन्दा लगाउनु पर्ने त? म पहिला गएको थिएँ कि म मरेको थिएँ कि मेरो इज्जत थाप्नुको लागि हो।
अनि तपाईँ सम्पर्कविहीन भएपछि त खोज्छ त हौ, अनि कहाँ गयो कसो गयो भनेर खोज्नु परेन।
क्वाल थियो मेरो छोरी केही तलमाथि भएछ भने मैले जानेको छु। मलाई जेठाजुले त्यत्रो सपोर्ट गर्ने जेठाजुले त भन्दैछ तिमीले यसो यसो गर्छ त्यो घरमा, यसो यसो गर्छ उसो उसो गर्छ, तिमीलाई त्यो घरमा के गरेर बसाउ गरी तिम्रो ज्यान तलमाथि हुन्छ भनेको थियो।
आउनु,
म मेरो जेठाजुले आफ्नै घरमा
कसरी तलमाथि हुन्छ लु तपाईँ आउनु, सँगै सँगै जाउँ। कसरी तपाईँ?
म त अब यही मेरो छोराछोरीको भविष्य यताउता गर्न आएको हो, म जान्न।
ए बहिनी, तपाईँले कमाएर त्यो दिनको एक महिनाको धेरै दियो भने छोरी मान्छेलाई जे काम गर्दा पनि त्यही 8,000 6,000देखि दिने होइन कहीँ पनि नेपालमा।
गर्नु त पर्यो नि त, गाउँमा पनि मैले नगरेको होइन, दुःख यस्तो सयालो गरेको थिएँ कि मेरो हातमा पट्ट ठेला उठेको थियो 5वटा औँलामा।
अनि
मेरो छोरी जिउमा पुगी पुगी मैले काम गरेको हो।
तपाईँले त्यो त हो कि दुःख गर्नुभयो होला होइन। मैले भनेको काठमाडौँमा तपाईँ हुनुहुन्छ, काठमाडौँमा गर्नुहोस् कि चाहे छोरी मान्छेले तपाईँ एउटा गाउँदेखि निस्केको मान्छेलाई 6,000 8,000 भन्दा दिँदैन। तपाईँले
दिँदैन, त्यस्तोमा नि काम गर्नु पर्यो नि। त्यति भए नि मेरो छोराले के गर्छु कि छोरीले केही गर्छु कि भन्ने उयो हुन्छ नि।
त्यतिमा भविष्य बन्छ त। तपाईँको श्रीमान छँदैछ त, तपाईँ जिउँदैछ त, उसले कमाइहाल्छ नि।
श्रीमानले त्यत्रो उयो हेल्प गर्ने भए, टर्चर नदिने भए, श्रीमानले नै उयो गर्नु। म हर गाउँमा काम गर्नु जाँदा त ए रन्डी, ए रन्डीको छोरी, राँडीको छोरी, त्यो रन्डी कहाँ मरेको, कोही खोज्नु मरेको भन्छ मलाई। त्यतिकै एक दिन काममा हिँड्दा त त्यसो भन्छ भने म सधैँभरि टर्चर कति वर्षसम्म मेरो छोरी जन्मिनुसम्म मैले टर्चर सुनेर बसेको। तेरो नानी यस्तो, मेरो नानीलाई, मेरो अपाङ्ग छोरीले कुट्थ्यो मेरो श्रीमानले।
अनि तपाईँको श्रीमान त तपाईँलाई कुटेन होला है, नचाहिँदो गफ नगर्नु।
सोध्नु सोध्नु गाउँको मान्छेले गएर नि सोध्नु, श्रीमानले कसो गर्थ्यो के गर्थ्यो भनेर सोध्नु, गाउँको मान्छेलाई पुरै थाहा छ। तपाईँको अब एक दिन आएर त्यहाँ बोल्नुभयो होला, यस्तो भयो होला उस्तो भयो होला भनेर राम्रो मुखले बोल्यो होला, तर गाउँमा मेरो गाउँमा धेर नबस्नु, 4-5 दिन गएर बस्नु, कसो गर्ने रहेछ यो बहिनीले, कसो गरेर व्यवहार देखाउने रहेछ भनेर त्यतिखेर मात्रै थाहा हुन्छ सर।
तपाईँ अब आउनु त्यो अब
फेरि त्यस्तो अपाङ्ग छोरीलाई त छोड्ने मान्छे कसैको त हुँदैन नि।
सुन्नु न,
धेरै टर्चर दिने, धेरै उयो गर्ने, घरको परिवारले धेरै टर्चर दिने, बुढाले धेरै टर्चर दिने, तेरो नानी उस्तो छ यस्तो छ भनेर टर्चर दिँदा बाध्यताले टर्चर हुन्छ, बाध्यता पर्छ आफ्नो छोराछोरी छोड्नुको लागि। अरू नि त्यतिखेर अब यताउता त हुँदैन होला, छोरी मान्छे त्यतिको टर्चर हुँदैन होला। तँलाई काट्छु मार्छु भन्छ, अनि झन् अरूले त आफ्नो बुढाले सेभ गरेको भए पो घरको सासु ससुराले नि हेप्दैन, नन्दोले नि हेप्दैन, देउरानीहरूले नि हेप्दैन। मैले त देउरानीको पनि कुटाइ खाएको छु, बिहेको सुत्दै पनि कुटाइ खाएको छु मैले त त्यो घरमा।
अनि तपाईँहरू अलिअलि चिरिप्पा खाएर आउनुहुन्छ अरे अनि झगडा गर्नुहुन्छ अरे भन्छ त तपाईँको श्रीमानले। मैले त
भन्नेले त भनिहाल्छ नि, काम गर्ने मान्छे त हो।
अब
त्यो गाउँमा गएर बस्नु, माया कुमारी गुरुङले के यसरी नक्कल झक्कल पारेर हिँड्थ्यो कि के गरेर हिँड्थ्यो कि भनेर सोध्नु गाउँको मान्छेलाई पनि। मलाई बुढाले पनि जहिले तहिले पनि नराम्रो देख्ने, अनि त्यहाँदेखिको घरको सासु ससुराले कुट्ने, म त अर्काको छोरी अनि उसको छोरी पनि अर्को घरमा आएर बसेर नानी छोडेर आएर बसेको छ। उसको अधिकार लाग्नुपर्ने कि मेरो अधिकार लाग्नुपर्ने?
अनि अब ऊ त गयो, तपाईँको नन्द त छैन घरमा।
छैन, धरानमा पेलिङ थाप्नु गएको छ मेरो ससुराको। कहाँ जान्छ घरमा राम्रो राम्रो बेहोरा देखाएको भए त घरमा गएर बसेको सक्छ त अनि।
ससुरा चाहिँ लौरे हो।
हजुर
त्यो लौरे भएर तपाईँको श्रीमान विदेश नगएको होला नि त,
हजुर हजुर, होला होला। अनि त्यही बाबुआमाको लागि ल्याएको कि उसको लागि चाहिँ बुढी ल्याएको
होइन? होइन, तपाईँको श्रीमानले त माया गरेको छ किन थाहा हुँदैन माया गरेको नगरेको?
छैन। त्यो त मान्छे छ, म देखाउटी मात्रै हो। मेरो माइतीहरूलाई कसो भन्छ भने ल्यायो ल्यायो, म माइतीहरूकोमा नि गएको थिएँ पहिले, एकखेप गएको थिएँ। मलाई त्यस्तै घरको परिवारले पनि कुटेर यताउता गरेर तेरो माइतीहरूलाई त यसो कुट्दैन भनेर त घरमा ल्याएपछि त कुटिहाल्छु नि भनेर त्यस्तोसम्म मेरो माइतीहरू सिधा छ। मेरो माइती पनि हेर्नु चाहनुहुन्छ, मेरो माइतीको धेरै बोली बुझ्दैन।
होइन, म
मेरो माइती बोलेको एउटा माइती मात्रै हो मेरो।
एउटा कुरा भनौँ तपाईँलाई,
हजुर
घर गइस आफ्नो माइत घर अथवा आफ्नो जन्म घर चाहिँ छोरी मान्छेले छोडिसकेपछि बाउआमा पनि चाहिँ सासू ससुरा नै हुन्छन् होइन? त्यस कारणले आफूले पनि बुवा, यता सुन्नु न, त्यस कारणले आफूले पनि घर गरी खानु जान्नुपर्छ होइन?
हजुर, बुझ्ने। हजुर
बुहारी भएर हरेक टेक्निक लाएर भए पनि अब के गर्ने, अब कुनै घरमा अलिकति अप्ठ्यारो परिन्छ, त्यो त आफ्नै भूमिकामा मायाले गर्दाखेरि सबै थोक मिल्छ होइन?
हजुर, यता हेर्नु है सर, उसको छोरी पनि अर्का घरमा गएको हो नि, अर्का घरमा गएको हो नि। उसको पनि सासु ससुरो त्यसै भनेर आएको छ। अनि उसको बाबुआमाले बुझ्नु पर्ने हो कि के गर्नुपर्ने? ए अब मेरो छोरी त अर्को घरमा गएको हो, अब अर्काको छोरी आएको हो, छोरा र छोरी र बुहारीलाई बराबरी माया गर्नु पर्ने हो कि कसो गर्नुपर्ने हो कि अर्काको छोरीलाई घर त उता पल्टाउने अनि आफ्नो छोरी बिहे गरेको आएको छोरीलाई चाहिँ माया गर्ने, अनि त्यसरी त मिलेन होला नि त सर।
त्यसो भने तपाईँको त्यसरी त्यसरी
हामीलाई पनि थाहा छ नि, 10 वर्षसम्म सँगै बसेको हो, सँगै बस्ने गरी थाहा छ कसो गर्नुपर्ने हो के गर्नुपर्ने हो। सासु भिन्दै बस्दा नि ससुरा मसित 4 वर्ष चाहिँ मसित बसेको हो।
अनि त्यसो भने के तपाईँ
कसो गर्नुपर्ने त के गर्नु त भनेर मलाई मात्रै, मैले के गरेर कसो गरेर मलाई मात्रै थाहा छ सर।
माया कुमारी बहिनी यता सुन्नु न, त्यसो भने के त के छोरीले माया गर्यो मलाई माया गरेन, मलाई चाहिँ अपहेलनामा राख्यो भन्ने तपाईँको भनाइ हो?
हजुर हजुर हो, के चलाउनु हजुर
त्यसो भने त नि यता सुन्नु न, त्यसो भने त तपाईँले अनि के त मलाई कुटपिट गर्यो भनेर तपाईँले उजुरी पनि त दिन सक्नुहुन्थ्यो नि त हिंसामा।
होइन, यसो भए मेरो माइतीहरूले पनि अब पहिले पनि गरेकै हो। पहिले त्यत्रो समाज राखेको, गाउँको मान्छेहरू समाज पनि राखेको मेरो माइती घरमा 100 जना भन्दा धेरै राखेर चाहिँ ल्याएको हो पहिले पनि।
पहिले पनि।
ल्याएको हो। अनि उनीहरूले दिनरात अर्काको छोरीलाई टर्चर दिएर सहेर त बसेको हो नि सर।
अनि तपाईँ अनि सम्पर्कविहीन भएर अनि तपाईँ यता सुन्नु न, तपाईँ सम्पर्कविहीन भएर अनि तपाईँ कसैसँग अब माइतीसँग नि हुनुहुन्न, कसैसँग सम्पर्कविहीन गरेर चाहिँ तपाईँले के साबित गर्नु खोज्दै हुनुहुन्छ त भन्नु त?
अनि हजुर,
त्यो तपाईँको अपाङ्ग छोरी छ बरु त्यस,
मेरो अपाङ्ग छोरीको केही तलमाथि भए तापनि मैले नि एउटा उयो गर्नु जानेको छु सर।
यता सुन्नु न,
त्यतिले त अर्काको छोरीलाई त्यो मेरो अपाङ्ग छोरी छोडेर जाँदा मेरो मन कति दुःख होला।
दुःख त होला कि अनि तपाईँ के अरे समस्याको समाधान गर्ने हो कि तपाईँ चाहिँ सङ्खुवासभा त्यस्तो तल गाउँदेखि चाहिँ भागेर अनि सम्पर्कविहीन भएर चाहिँ काठमाडौँ छिरिजाने त?
बाध्यता
मलाई फोन गर्नुभएको नै हुन्थ्यो, म पनि आइदिन्थेँ यसो।
अब म यस्तो उस्तो चलाउने भए, फेसबुक चलाउने भए, उयो चलाउने भए, मेरो फोनै उयो भन्छ चल्नै चल्दैन, म केही त चलाउँदिनँ अहिलेसम्म। यत्रो वर्षसम्म भयो, 10-10 वर्षसम्म श्रीमानसित बसेँ, कस्तो कतरी भनेर बसेँ होला म।
अनि त्यो चलाउने नै मैले त्यसो भने त मैले खोजी गरेको भिडियो चाहिँ कसरी चाहिँ देख्नुभयो भेट्नुभयो त?
मेरो साथीकोमा आएको थियो।
साथीको आएको थियो अनि
हजुर, अनि माया कुमारी भन्दा त मेरै नाम हो।
मायाको तपाईँको नाम त अब तपाईँ
हजुर, अनि नत्र म त उयो अरूतिर कल गरिहाल्थ्यो होला नि।
सम्पर्कविहीन भएपछि त खोज्छ परिवारले, हेर्नु तपाईँ पनि अप्ठ्यारो परेको। अब
अनि खोज्नु त परिहाल्यो नि, पहिले पनि खोजेर कति दिनसम्म त उनीहरूले उयो गर, उनीहरूले त्यही होला त्यसको माइतीमै होला भनेर मलाई त्यसो गर, माइतीमै होला, यिनीहरू किन यसलाई किन खोज्नु पर्यो त, यो दिनरात त्यसको माइतीकै जान्छ भनेर त यिनीहरू हेला गरेको।
तपाईँ त रातभरि तपाईँको बाइस
मेरो माइती धेर कुरा पनि बुझ्दैन, मेरो माइती एउटा माइती मात्रै छ मेरो माइती।
तपाईँ अनि यता
त्यो भएर सिधा भएर त्यो गाउँ त्यो घरको मान्छेले हेपेको, तेरो माइती उस्तो, तेरो हो भनेर आफ्नै बुढाले त भन्छ भने उसको बाबुआमाले भन्दैन भन्नु त। अनि मेरो छोरीलाई कुट्ने, मेरो काखो नानीलाई मेरो बुढाले नै आफ्नो उसले नै कुट्ने क्या।
तपाईँको अनि तपाईँ त नि त्यहाँ नन्दासित हानान परेर अनि तपाईँ त नि रातभरि हराउनु भयो त नि, अनि श्रीमानले सिरोघारीमा भेट्यो अरे त तपाईँलाई।
सिरोघारी कता हो सिरोघारी भनेको चाहिँ?
सिरो भनेको त्यो बोजो जोजो भएको कि गोजो भएको त्यो जङ्गलतिर पसेर रातभरि निस्किनु भएन अरे, 2 बजे रात निस्केर पक्रेको अरे त, 2 बजे रात निस्केर।
हजुर, म 3 दिन धेरै टर्चर भएर म मर्नु आएको थिएँ सर। किन झारेर कुरा गर्नु, म मर्नु आएको थिएँ।
अनि के म अनि मरेर समस्याको समाधान हुन्छ? तपाईँको दुईवटा बच्चाहरूको चाहिँ के हुन्छ त भन्नु त तपाईँ मरेपछि?
अनि त्यस्तो कुरा बुझ्ने भए त अरूले कुरा बुझ्थ्यो होला नि।
होइन बहिनी, गलत, त्यो सबै गलत। ठिकै छ, तपाईँको चाहिँ अब नन्द ससुराले तपाईँलाई टर्चर गर्यो होला, तपाईँको श्रीमानले चाहिँ त्यति गर्यो जस्तो लाग्छ।
श्रीमानले पनि त्यही हो, मलाई दिनरात टर्चर दिने, घरको परिवारले टर्चर दिने। म त्यत्तिकै चार चार खेप म मर्नु आएको, त्यत्तिकै होइन। दुनियाँले देखेको छ के गर्छ कसो गर्छ, यो बहिनीले के भइरहेछ कसो भइरहेछ भनेर दुनियाँले, त्यो दुनियाँले देखेको छ, देखेको छैन होइन, देखेको छ।
अब
कसो गर्छ के गर्छ यिनीहरू घरको परिवार मिलेर कसो गर्छ भनेर दुनियाँलाई थाहा छ सर। एउटा मात्रै थाहा होइन, म दुनियाँलाई थाहा छ।